सर नमस्कार।
नमस्कार। अनि यो गाउँमा त कसैले बिहे गरेको छैन भन्थे, तिमी चाहिँ कसको बुढी?
मलाई त आफ्नो बुढाको नाम भन्नै शर्म लाग्छ कि, अब त्यसको र मेरो क्वालिटी नै मिल्दैन। त्यो कानठाडे धोक्रे त हो नि मेरो बुढा।
एकदम खुसी लागिरहेछ। अब बाटोहरूमा धरी ए प्रतीक्षा अधिकारी है हजुर त टिकटकको एउटा फोटो खिचौँ न, टिकटक बनाउनु न भन्नुहुन्छ है, अनि कस्तो खुसी लाग्छ।
यी हुन् पोखराकी प्रतीक्षा अधिकारी। केही समय अघिसम्म उनलाई कसैले चिन्दैन थियो, तर आज उनलाई टिकटककै कारण सबैले चिन्छन्।
शाहरुख खान भनेर बिहे गरेको त हनुमान खान पो भयो।
राम्रो हुनुहुन्छ त दाइ, कस्तो ह्यान्डसम हुनुहुन्छ। ल किन त्यस्तो भने? अनि हेटौडाको जल्दो बल्दो केटा हुनुहुन्छ।
आमा हेटौडाको केटा।
12मा पढ्ने प्रतीक्षाको सानैबाट कलाकार बन्ने सपना थियो। उनलाई यसका लागि टिकटकले साथ दियो।
मम्मी बाबाले त त्यस्तो केही बन्नु भन्नुहुन्थेन, म त सानैबाट हिरोइन बन्ने भन्थेँ कि सबैले डक्टर डक्टर भन्थे, म त एक्टर।
प्रतीक्षा टिकटकमा मात्र होइन, उनी जति सुन्दर छिन् उनको स्वर पनि त्यति नै मिठो छ।
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन।
उनले छक्का पन्जा युनिट, केदार घिमिरे लगायत देशका चर्चित चर्चित कलाकारसँग पनि भेटेकी छिन्।
छक्का पन्जा मुभीमा अब दिपा दिदी अनि त्यहाँबाट केदार घिमिरे
उहाँहरूले तपाईँको टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुहुन्छ, फलो पनि गर्नुपर्छ, कमेन्ट्सहरू नि गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
आज हामीले यिनै पोखराकी प्रतीक्षासँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् प्रतीक्षासँग गरिएको कुराकानीतर्फ लागौँ। तपाईँको लभ परेको थियो?
ए सानो सानो एउटा भदैनीसित परेको थियो, त्यो कामै नलाग्ने रहेछ। अलिअलि गाँठ चाहिने कि त्यसलाई, त्यो पतुर्नीको बानी चाहिँ खराब रहेछ। अनि मैले यसो हेरेँ, ल यो पतुर्नी काम नलाग्ने रहेछ, योबाट साइड लागिहाल्नुपर्छ, नत्र लाइफ ड्यामेज बन्नु।
स्वागत छ प्रतीक्षाजी।
धन्यवाद।
के छ तपाईँको खबर?
सबै ठिक छ,
अहिले अब टिकटकमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
ठिकै।
यस्तो राम्रो टिकटक बनाउनुहुन्छ होइन, यो चाहिँ कहिलेदेखि सुरु भयो, कसरी सुरु भएको थियो अलिकति सम्झिनु न।
मैले चाहिँ टिकटक अस्ति जेठ 10 गतेबाट खोलेको हो, अनि त्यहीलेबाट बनाउनु लागेको। त्यही
सुरुमा के बनाउनु भएको थियो थाहा छ?
सुरुमा मैले त्यो म्याकुरी हो कि के भन्ने हुनुहुन्छ नि, हो उहाँ पवन खतिवडा, उहाँको चाहिँ बनाएको थिएँ, त्यही हो।
म्याकुरी। अहिले अब तपाईँको टिकटकमा होइन तपाईँलाई फलो गर्ने चाहिँ कति हुनुहुन्छ?
अहिले हेर्दा चाहिँ 57.8K हो समथिङ कति हुनुहुन्छ।
जस्तो पोखरातिर होइन, पोखरा आउँदा टिकटकमा अब चिन्ने भनेको तपाईँ पनि एकजना हुनुहुन्छ, कस्तो लाग्छ टिकटकबाट यसरी हिट हुँदाखेरि?
एकदम खुसी लागिरहेछ। अब बाटोहरूमा धरी ए प्रतीक्षा अधिकारी है हजुर त टिकटकको एउटा फोटो खिचौँ न, टिकटक बनाउनु न भन्नुहुन्छ है, अनि कस्तो खुसी लाग्छ कि सायद मैले टिकटक नखोलेको भए अनि मैले भिडियोजहरू नबनाएको भए त्यसरी मलाई कसैले पनि चिन्नुहुन्थेन होला। एकदम खुसी लाग्छ।
जस्तो सुरुको टाइममा बनाउँदाखेरि होइन त्यतिखेर चाहिँ अलि गाह्रो थियो होला होइन, खासै मान्छे धेरै नहेर्ने त्यस्तो।
सुरुमा त अब मैले त्यो त्यस्तो अब यस्तो टाइपको बनाउनु पर्छ भन्ने पनि जानेको थिएन नि त, जुन म्युजिकहरू आयो त्यसैमा गरिदिने त्यस्तो टाइपको गर्थेँ। अनि मैले एउटा त्यो बच्चाको बनाएको थिएँ कि, अनि त्यहाँबाट चाहिँ एकदम राम्रो लाइक्स आयो अनि फलो पनि एकदम धेरै गर्नुभएको थियो त्यो भिडियोबाट
जस्तो अब तपाईँहरूको साथीले चाहिँ होइन के भन्नुहुन्छ त?
साथीहरूले।
हजुर,
प्रतीक्षाको टिकटक राम्रो छ हेर्छौँ हामीले भन्नुहुन्छ, सरहरूले पनि त्यही भन्नुहुन्छ।
योभन्दा अरू होइन तपाईँ के गर्नुहुन्छ?
अहिले चाहिँ म 12 क्लासमा।
टुवेल्भ गर्नुहुन्छ होइन।
हजुर।
यो टिकटक बनाइरहँदा होइन तपाईँको पढाइलाई चाहिँ असर गर्छ कि गर्दैन?
नाइ गर्दैन, त्यही अब जम्मा 15 सेकेन्डको त हो, अब धेरै टेक पनि लिनु पर्दैन, अनि त्यही हो बिदाहरूको बेलामा बनाउने, त्यस्तो चाहिँ हुँदैन।
मेरो खास 11को बिदा थियो, अनि 11को बिदाभरि के गर्ने भनेर अनि मैले त टिकटक खोलेको। अनि यति छोटो समयमै सबैले चिनिदिनु भयो, माया गर्नुभयो, सबैलाई धन्यवाद।
अनि अहिलेसम्म म्युजिक भिडियो गर्नुभएको छ
म्युजिक भिडियो भन्नाले टिकटकमा यस्तो नहुँदै चाहिँ एउटा तिजको गीतमा गरेको थिएँ एक्टिङ, अनि त्यस पछाडि अहिले चाहिँ गरेको छैन।
बाहेक? यो टिकटक बनाउन थालेपछि होइन तपाईँलाई अब कतिले म्युजिक भिडियो गर्नु पऱ्यो पनि भन्नुहुन्छ होला होइन, त्यस्तो केही छ?
भन्नुहुन्छ, अनि यो सिरिजको लागि पनि भन्नुहुन्छ, गीतहरूको लागि पनि गर्नुभएको छ अफर।
गर्नुभएको छ तपाईँले?
मैले भन्नाले गीत
हजुर। अहिले तपाईँलाई अफर आउँछ होला होइन, तपाईँले चाहिँ अब अहिले गर्ने सोच या गर्नु भएको छ कि छैन टिकटक पछाडि चाहिँ?
गर्ने, अब यस्तो बिदाहरू भयो भने चाहिँ गर्ने।
तपाईँ हामीले सुनेको डान्स पनि गर्नुहुन्छ अरे होइन, कतै सिक्नु भएको छ कि के छ?
नाइ, सिके छैन।
आफै गर्नुहुन्छ? कहिलेदेखि, बच्चै बेलादेखि के हो?
बच्चै बेलादेखि सुरुमा चाहिँ मैले बच्चामा त्यस्तो डान्स त गर्थिनँ, अनि त्यहाँबाट गीत चाहिँ मैले सानैबाट गाउँथेँ।
हजुर
अनि पछि चाहिँ साथीहरूले यस्तो यस्तो अब डान्सहरूको मात्रै हेर्ने, अनि त्यहाँबाट चाहिँ अनि हामी सानो हुँदा चाहिँ जुम हेरिन्थ्यो कि धेरै साथीहरूले जुम हेर्थ्यो, अनि उनीहरूले हेर्दा हेर्दै चाहिँ आफूलाई पनि हेर्न के डान्स गरेको हेर्न मन लाग्ने, अनि हेर्दा हेर्दै अनि आफै आयो हेरेरै।
हजुर। जस्तो तपाईँले टिकटक बनाउनुभन्दा अगाडि प्रायः तपाईँलाई कमैले चिन्नुहुन्थ्यो होला होइन, अहिले अब धेरैले चिन्नुहुन्छ। त्यतिखेरको तपाईँ र अहिले चाहिँ के फरक पाउनुहुन्छ त आफैलाई चाहिँ?
पहिला अब त्यति कसैले पनि चिन्नुहुन्थेन होइन आउटहरूले, अनि अहिले चाहिँ सबैले चिन्नुहुन्छ, तिमी टिकटकको प्रतीक्षा है भन्नुहुन्छ, अनि कस्तो खुसी लाग्छ कि चिन्नुहुन्छ।
हजुर।
अब आफ्नो नामले बोलाउँदा छुट्टै खुसी लाग्ने के।
अब तपाईँ एक्टिङ पनि राम्रो गर्नुहुँदो रहेछ, डान्स पनि होइन, त्यस्तो फिल्म खेल्ने चाहिँ सोच छ कि छैन तपाईँको?
हजुर। एकदम राम्रो फिल्मको अफर आयो भने चाहिँ गर्छु।
कुनै भेट्नु भएको छ कलाकारहरूलाई? कसलाई भेट्नुभयो?
मैले छक्का पन्जा मुभीमा अब दिपा दिदी, अनि त्यहाँबाट केदार घिमिरे
उहाँहरूले तपाईँको टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्नुहुन्छ, फलो पनि गर्नुभएको छ, कमेन्ट्सहरू नि गर्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ।
तपाईँलाई भेट्दाखेरि चाहिँ होइन उहाँहरूले के भन्नुभयो?
मलाई त टिकटक नबनाउँदै भेट्नुभएको, त्यति राम्ररी चिन्नु भएन, अनि पछि चाहिँ म्यासेजहरू पठाउनु भयो, राम्रो छ तिम्रो कलाकारितामा एकदम स्कोप छ भनेर अनि पठाउनुहुन्छ।
ए
मैले चाहिँ डान्स पनि गर्छु, अनि आफैले गीत गाएर पनि हाल्छु, अनि कमेडी पनि गर्छु, सबै टाइपको इमोसनल सबै गर्छु।
तपाईँ गीत पनि राम्रो गाउनु हुँदो रहेछ होइन, सुनाउन न त एउटा गीत तपाईँलाई मनपर्ने।
एउटा गीत हुन्छ। हस्। चौबन्दीमा पटुके बाँधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजलु टिके राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन, उकाली र ओह्रालोको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। धन्यवाद।
गीत पनि यति राम्रो गाउनुहुन्छ होइन, म्युजिक सिक्नु भएको छ?
नाइ, सिके छैन।
म्युजिकै सिक्नु भएको छैन। सोच के छ अब?
सोच
म्युजिक क्लास जाने त्यस्तो केही छ?
त्यस्तो त केही पनि बनाएको छैन।
त्यस्तो तपाईँको बच्चा बेला हुँदा चाहिँ होइन, अहिले त टिकटक बनाउनुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन, बच्चा बेला चाहिँ अब बाबा मम्मीले पनि यो बन्नुपर्छ भन्ने हुन्छ, आफ्नो पनि सोच हुन्छ नि यो बन्छु भन्ने, त्यस्तो केही थियो त? के थियो तपाईँको?
मम्मी बाबाले त त्यस्तो केही बन्नु भन्नुहुन्थेन, म त सानैबाट हिरोइन बन्ने भन्थेँ कि सबैले डक्टर डक्टर भन्थे, म त एक्टर मात्रै भन्थेँ।
एक्टर बन्नुहुन्छ होला।
खै अब के हुन्छ।
जस्तो तपाईँलाई कसैले होइन राम्रो फिल्ममा अफर गर्नुभयो भने त खेल्नुहुन्छ नि त।
अँ, खेल्छु, मेरो त एम नै त्यही हो। अनि
म्युजिकमा पनि तपाईँ राम्रो हुनुहुँदो रहेछ, यस्तो राम्रो गाउनुहुन्छ होइन। म्युजिक क्लास अब त्यस्तो कसैले
अँ, गरिसकेको छु मैले।
तपाईँले आफ्नै आफ्नै गीत छ, कहिले गर्नुभयो
मैले योभन्दा पहिला वर्ष।
योभन्दा पहिला? त्यो पनि सुन्न मिल्छ होला नि त,
हजुर। हुन्छ।
सुनौँ न त।
प्रकृतिका दृश्यहरू मैले हेर्नलाई आउँछन् यहाँ पर्यटक जुनी फेर्नलाई, यति राम्रो सराङकोटलाई, यति राम्रो सराङकोटलाई नरुचाउने को त, म त सराङकोटे पोखरेली पो त, हामी सराङकोटे पोखरेली पो त।
यसरी गीत गाउन थाल्नुभएको चाहिँ होइन, कति भयो तपाईँले गीत गाउन सुरु गर्नुभएको? बच्चैबाट हो?
अँ, गीत गाउनु त म सानैबाटै हो। म पहिला डान्स गर्थिनँ, अनि त्यस्तो एक्टिङहरू पनि सानैबाट कि सानैबाट गाउने चाहिँ गीतै हो मैले। अनि पछि पछि टेलिभिजनहरू हेर्दै जाँदा नि आयो।
अहिले अब यो टिकटकमा चाहिँ होइन, अब नयाँ नयाँ गीत आइरहेको हुन्छ, मेरो गीतको बनाइदिनु पर्यो, गरिदिनु पर्यो भनेर चाहिँ कतिको फोन आउँछ तपाईँलाई?
हजुर। आउँछ।
कस्तो त्यो अब फ्रीमा गरिदिने हो कि के हो?
हो, त्यही के
त्यस्तो यति दिन्छौँ गर्दै भनेर त भन्दैनन् होला नि त, कि त्यस्तो नि हुन्छ?
होइन, त्यस्तो त खै भन्नुभएको छैन, तर मेरो गीतमा गरिदेऊ चाहिँ भन्नुहुन्छ धेरैले नै।
धेरै फोन आउँछ।
अँ, म्यासेजहरू आउँछ।
अब हामी अन्तिम अन्तिममा छौँ होइन, तपाईँलाई धेरै मान्छेले हेरिरहनु भएको छ, अब तपाईँहरू जस्तै धेरै टिकटक बनाउने पनि धेरै हुनुहुन्छ। यो टिकटक बनाउँदा चाहिँ कमिसन कतिको हुन्छ?
हजुर।
उसको भन्दा मेरो राम्रो भइदियोस्, मेरोमा बढी लाइक, अब त्यो कमेन्ट भन्ने हुन्छ नि, त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
नाइ, हुँदैन त्यो त। अब आफूले कस्तो गरिन्छ, अरूहरूले मन पराउने कुरा हो, आफूले त्यस्तो घमण्ड गरेर त हुँदैन नि त।
अब तपाईँलाई नै चाहिँ होइन, टिकटकमा को राम्रो लाग्छ?
हजुर। सबैभन्दा अमिता, अमिता एकदम मनपर्छ।
हजुर
अमिता गर्ल्समा चाहिँ अमिता, बोइजमा चाहिँ विनय बानिया।
हजुर, पहिले हेर्नुहुन्थ्यो होला उहाँहरू के?
अँ, मैले सबसे सुरुमा हेरेको उसकै हो। मैले त सुरुमा हेरेको त अमिताको हो।
हजुर।
अनि त्यस पछाडि टिकटक खोलेपछि चाहिँ विनय दाईको आइरहेको थियो कि, अनि उहाँको एक्सप्रेसनहरू एकदम मनपर्छ कि त्यो डान्सको।
अमिता चाहिँ अब पोखराकै भएर मन परेको हो कि राम्रै लागेको हो तपाईँलाई?
होइन, मलाई त उसको त एकदम, ऊ त एकदम भर्सटाइल लेडी नै हो है। सबै कमेडी, डान्स, सिङ्गिङ उसको त सबै बेस्ट छ है।
यी पोखराकै हुनुहुँदो रहेछ। तपाईँहरूको भेट भएको छ?
अँ, भइसक्यो।
के हुन्छ कुरा उहाँसँग भेट हुँदा? टिकटकै बारे होला।
होइन, त्यही इन्टरभ्यू भएको थियो, अनि इन्टरभ्यूमा हामीले टिकटकहरू बनायौँ, अनि कुराहरू गऱ्यौँ आफ्नो, अनि कुराहरू गरेको त उसको मेरो सबै मिल्ने के।
हजुर हजुर
अनि कस्तो खुसी लाग्थ्यो उसलाई भेट्दाखेरि, म त एकदम सरप्राइज टाइपको भएको है, एकदम मन पर्थ्यो नि त उसलाई देख्न मन लागिरहेको थियो। अनि भेट भयो, अनि हामीले टिकटकहरू बनायौँ। अनि ऊ र मेरो टिकटक बनाएको त सबैले एकदम मन पराउनु भएको छ कि हाम्रो विस पुरा भयो।
हजुर।
अनि त्यहाँ चाहिँ यो दुईजना बेस्ट हो, अनि कोहीले फेरि एउटा टिक हो एउटा टक हो, यो दुइटा नहुने अनि नेपालमा टिकटकै हुँदैन भनेर भन्नुहुन्छ कि एकदम खुसी लाग्छ है। अब अमितालाई र मलाई अनि एकदम खुसी लाग्छ, मेरो त बेस्ट हो अमिता।
जस्तो अब कलाकारमा चाहिँ तपाईँलाई मनपर्ने? हजुर,
कलाकारमा त सबै बेस्ट नै हुनुहुन्छ।
सबै हेर्नुहुन्छ, सबै फिल्म पनि हेर्नुहुन्छ होला।
अँ, हेर्छु।
अब हामी अन्तिममा छौँ, तपाईँलाई धेरैले हेर्नु भएको छ यति बेला होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। उहाँहरूलाई thank you very much, मेरो टिकटकलाई यति धेरै मन पराइदिनु भयो, यति सर्ट टाइममा नै मलाई चाहिँ यति माथि लगिदिनु भएको छ। अझै सपोर्ट, साथ अनि लभ, माया दिनु होला। Thank you, thank you सबैजनालाई, हार्टली thank you भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।